तपाईँले यति बेला देखिरहनु भएको छ चितवनको भरतपुरमा कोरोना भाइरसबाट बच्न र यदि कसैलाई सङ्क्रमण भइहालेमा सङ्क्रमितलाई राख्नको लागि यो खालको तयारी गरिएको छ। 72 घण्टामा नै चितवनमा कोरोना विशेष अस्पताल निर्माण कार्य जारी रहेको छ। यो भिडियो तपाईँले हेरिरहनु भएको छ यति बेला। चितवन उद्योग सङ्घको जुन प्रदर्शनी स्थलमा यहाँ कोरोना विशेष अस्पताल अस्थायी रूपमा निर्माण कार्य जारी रहेको छ। हामीले तपाईँलाई यो निर्माणको तयारी भइरहेको भिडियोमा दृश्यहरू देखाइरहेका छौँ। चितवन उद्योग सङ्घको परिसरमा यो अस्पताल निर्माण कार्य जारी रहेको छ। 72 घण्टामा नै यो निर्माण गरिसक्ने लक्ष्यका साथमा कामहरू तीव्र रूपमा अगाडि बढिरहेका छन्। यो देख्न सक्नुहुन्छ यति बेला यदि कसैलाई सङ्क्रमित भएमा यहाँ लिएर आउने र लिएर आइसकेपछि बिरामीको अथवा सङ्क्रमितको दिशा पिसाबलाई चाहिँ व्यवस्थित गर्नको लागि उनीहरूले प्रयोग गरेका पानी, फालेका पानीहरूलाई प्रयोग गर्नका लागि चाहिँ अथवा व्यवस्थित गर्न भनौँ, यो खालको तयारी पनि यहाँनिर गरिँदैछ। देख्न सक्नुहुन्छ यहाँनिर ट्याङ्कीहरू निर्माण कार्य, विभिन्न खालका कामहरू पनि जारी रहेको अवस्था छ, तपाईँ देखिरहनु भएको छ। बिहानको समयमा यहाँ विशेषतः नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायका सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिमा यहाँ सरसफाइ लगायतका अन्य कामहरू समेत भइरहेका थिए। तर हामी यो दृश्य भने यहाँ देखाउन सकेनौँ तपाईँलाई। उहाँहरू जुन काम सकेर आफ्नो ड्युटीमा फर्किसकेको अवस्था छ। विशेष अहिले चितवनमा यो सङ्क्रमणको जोखिम चितवनमा मात्र नभइकन नेपालमा नै देखिएको त छैन। यद्यपि यो भाइरस, यो सङ्क्रमण कुन बेला कति बेला आउन सक्छ र कति बेला फैलिन सक्छ भन्ने यो यकिन हुन नसकेको कारणले गर्दा चितवनमा यो खालको तयारी गरिएको अवस्था हो। त्यसो त देशका विभिन्न स्थानमा आइसोलेसन वार्ड लगायतका विभिन्न तयारीहरू पनि भइरहेको अवस्थामा चितवनको उद्योग सङ्घको परिसरमा यो खालको कोरोना विशेष अस्थायी अस्पताल निर्माण कार्य जारी रहेको छ। यो अस्पतालका बेडहरू तपाईँ देख्न सक्नुहुन्छ। भरतपुर अस्पताल लगायतका अन्य स्थानीय अस्पतालहरूबाट समेत केही यहाँ चाहिँ सामग्रीहरू ल्याइएको अवस्था छ भने त्यसै गरी स्वास्थ्यकर्मीहरू पनि परिचालन गरिनेछ। यो कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। भरतपुर कोरोना विशेष अस्थायी अस्पताल जुन देख्न सक्नुहुन्छ तपाईँले यति बेला यो उद्योग सङ्घको परिसरमा निर्माण कार्य जारी रहेको छ। कोरोनाबाट सङ्क्रमणबाट जोगिन, बच्न, बचाउनका लागि एउटा कार्य समिति पनि बनाइएको छ, कार्यदल गठन गरिएको छ। यो बैठक पनि आज बिहान नै उद्योग सङ्घको परिसरमा सभा हलमा चाहिँ चलेको हो। तपाईँलाई यो पनि जानकारी गराउँ, के कसरी तयारी गर्ने, कसरी अगाडि बढ्ने, के छ, कसरी कुन मापदण्डमा अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफलहरू समेत जारी नै रहेको अवस्था छ। त्यसो त भन्नुपर्दा तपाईँलाई चितवनमा तयारी उच्च रूपमा अगाडि बढिरहेको, तीव्र गतिमा अगाडि बढिरहेको छ। भरतपुर अस्पतालमा पनि यो किसिमको केही तयारीहरू पनि छन्, हामीलाई यो पनि जानकारी छ नै र विभिन्न स्थानीय अस्पतालहरूमा पनि यस्ता खालका तयारीहरू भइरहेको अवस्था र त्यस्ता वार्डहरू चाहिँ छुट्याइएको छ। कुनै सङ्क्रमित आएको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ अलग राख्ने र व्यवस्थित ढङ्गबाट, सुरक्षित ढङ्गबाट राख्ने तयारीहरू समेत भइरहेको अवस्था छ। चितवन उद्योग सङ्घको परिसरमा यो कोरोना विशेष अस्थायी अस्पताल निर्माण कार्य जारी रहेको छ। र तपाईँलाई म अन्तमा के अनुरोध गर्न चाहन्छु भने यो अहिले पछिल्लो समय विश्वभर नै एउटा त्रास फैलाएको कोरोना भाइरसले हजारौँको सङ्ख्यामा ज्यान लिइसकेको हामीले खबरहरू सुनिरहेका छौँ। त्यसो त नेपालमा यो सङ्क्रमण देखिएको छैन, यद्यपि हल्ला र त्रासले गर्दा अलिकति भयावह अवस्था पनि केही सिर्जना भएको हो भन्ने कतिपयको भनाइ, कतिपयको बुझाइ पनि रहेको छ भने यो रोग र सङ्क्रमण भन्ने कुरा म आउँछु म जान्छु भनेर आउने र जाने पनि होइन, कति बेला कसरी आउँछ भन्ने यो यकिन नहुने भएकाले हामी आफू पनि सजग रहनुपर्ने हुन्छ। नेपालको हिसाबमा कुराकानी गर्ने हो भने पक्कै पनि नेपालमा कसैलाई त्यस्तो किसिमको सङ्क्रमण भयो भने नेपालमा ठुलो सङ्ख्यामा यो सङ्क्रमण फैलिन सक्ने पनि विज्ञहरूको अनुमान रहेको छ। तसर्थ हामी आफ्नो तरिकाबाट तपाईँ हामी सबै मिलौँ, आफै सुरक्षित बनौँ, आफ्नो स्वास्थ्यको आफै ख्याल गरौँ, सरसफाइमा विशेष ध्यान दिउँ, घुलमुलमा चाहिँ बढी चाहिँ नजाउँ, सकेसम्म घरबाट बाहिर निस्कनु पर्ने अथवा कसैसँग बोल्नु परेमा पनि अलिकति केही दूरी पर बसेर नै बोल्ने प्रयास पनि गरौँ। विशेष त बजार हिँड्दाखेरि अथवा चाहिँ सवारी साधनको प्रयोग गर्दाखेरि चाहिँ विशेष ख्याल गर्नुहोला होइन। अब यो कुरा विशेष तपाईँले आफ्नो सुरक्षाको लागि पनि आफै यी कुराहरू अपनाउनु पर्ने अवस्था देखिएको छ नै। तसर्थ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तसर्थ तपाईँहरूलाई भन्न चाहन्छु, आफ्नो स्वास्थ्यको विशेष ख्याल तपाईँ आफू नै राख्नुहोला। सबैभन्दा पहिला आफू स्वस्थ भए समाज स्वस्थ हुन्छ, समाज स्वस्थ भए राष्ट्र स्वस्थ हुन्छ। यो अभियानमा तपाईँ हामी सबै हातेमालो गरी अगाडि बढौँ।